भुन्टीले आफू गर्भवती भएको कुरा बल्ल मात्र थाहा पाइन्। बिचरा भुन्टीलाई एकातिर खुसी त छँदैछ, अर्कोतिर श्रीमानसँग नराम्रो भएर घरबाट निस्केर आएका दुःखहरू पनि त्यतिकै छन्। एकातिर भुन्टी आफ्नो पेटमा भएको बच्चा अब के गर्ने भन्ने ठूलो तनावमा छिन्। अर्कोतिर भूपेन्द्र भने आफ्नी श्रीमतीसँग माफी मागेर श्रीमतीलाई पुनः घर फर्काएर ल्याउन राजी नै छैनन्। अब यिनीहरू बीचको सम्बन्ध के हुने हो थाहा छैन। बिचरा भुन्टी सधैँ आफ्नो श्रीमान र श्रीमानका परिवारहरूको खुसीका लागि हरेक कुरा त्याग्न तयार थिइन्। पहिला पनि आफ्नो बच्चा आफ्नै सासू आमाबाट मारिँदासम्म पनि भुन्टीले माफ गरेर बसेकी थिइन्। तर अहिलेसम्म पनि भुन्टी घरबाट निस्केको कुरा थाहा पाउँदा सासू र नन्द अनि भूपेन्द्रकी भाउजू भनौदी भने पार्टी गरेर खुसियाली मनाइरहेका छन्। यो यथार्थ सारा कुरा भने भूपेन्द्रका बाले देखिरहेका छन्। आमा र छोरी त त्यस्ता थिए थिए, तर जेठी बुहारी पनि त्यस्तै रहेछ भन्ने कुराको महसुस भने बालाई भइसकेको छ। बिचरा बाले भूपेन्द्रलाई धेरै पटक सम्झाइरहेका थिए, ल केही समय अगाडि तिमीहरू बीचमा के के भएको हो त्यो म जान्दिनँ, तर अहिले भने पुनः भुन्टी बुहारीसँग माफी मागेर भुन्टीलाई पुनः घर फर्काएर लिएर आइजसम्म भनिसके, तर भूपेन्द्रले भने मानिरहेका छैनन्। आखिर भूपेन्द्रमा किन यति धेरै घमण्ड आइरहेको छ? वास्तविक भूपेन्द्रले के गर्न खोजिरहेका छन् भन्ने कुरा बुझ्नै सकिरहेका छैनन् कसैले पनि। आफै गल्ती गर्छन्, बोल्ने नबोल्ने सारा बोल्छन्, त्यस पछाडि भुन्टीलाई नै दोष दिन्छन्। आखिर बिचरा भुन्टीको दोष के थियो र, गल्ती के थियो र? आफू सधैँ सबैको भलो चिताउने र आफ्नी आमा सिकिस्त अर्थात् मर्न तयार भएकी आमालाई उपचार गरेर निको बनाउनु त उसको कर्तव्य थियो। तर पैसा कहीँबाट आउने जुक्ति नपाएपछि अर्थात् बाटो नपाएपछि भुन्टीले आफूले लगाएका सारा गरगहना बेचेकी हुन्। श्रीमानसँग नसोधी सारा गरगहना बेच्नु भुन्टीले पनि गल्ती भने गरेकै हुन्, तर पनि भूपेन्द्रले बोलेका शब्दहरूले भने भुन्टीको भित्री आत्माबाटै पीर परिसकेको थियो। भुन्टीलाई धेरै चित्त दुखिसकेको थियो र भूपेन्द्रसँगको सम्बन्ध अब लामो समयसम्म लानु हुँदैन भन्ने सोचिरहेकी थिइन्। तर आफ्नो पेटमा भूपेन्द्रको बच्चा छ भन्ने कुरा भुन्टीलाई के थाहा? अहिले भुन्टी ठुलो तनावमा भने परिरहेकी छ।